नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तिनै लोकका शास्ता शील समाधि प्रज्ञाले सम्पन्न हुनुभएका अरहत सम्यक सम्बुद्धलाई वन्दना र विभिन्न ठाउँमा चाहिँ विहार गरिरहनुहुने भिक्षु भन्ते गुरुमा वर्गमा सादर पञ्चधोक वन्दना। र अहिले हामी चाहिँ यहाँ महाबोधि इन्डियन बिहारमा छौँ। यहाँ चाहिँ एकदमै यो हामी फर्स्ट टाइम यहाँ हामी छिर्दैछौँ। यहाँ भित्र के छ हामी हजुरलाई चाहिँ यहाँ देखाउने कोसिस गर्नेछौँ। र जति पनि देश विदेशमा छरिरहनुभएका हाम्रा श्रद्धेय गुरुवर वापा मापा सद्धम्म कोविदजीहरूमा पनि दिनानुदिनको मैत्री मङ्गल साथै सब्ब मङ्गलम भन्न चाहन्छौँ उहाँहरूप्रति। र सम्पूर्णमा यस लाइफमा जोड्नुहुने सम्पूर्णमा पनि दिनानुदिनको शुभ मङ्गलम भन्न चाहन्छु। यहाँ हजुरले देखिरहनु भएको छ। मैले चाहिँ हजुरलाई अब यहाँदेखि सुरु गरेँ। यहाँ चाहिँ यसरी चाहिँ जुन यो देखिरहनु भएको छ हजुरले चाहिँ यो बुझेको कुराहरू हो। मैले हजुरलाई चाहिँ यहाँबाट देखाएँ। त्यसपछि गएर यहाँ चाहिँ यसरी जुन देखिरहनु भएको छ हजुरहरूले, यहाँ चाहिँ के छ त भनेपछि भगवान् बुद्धलाई चाहिँ तपाईँको धनुकाँड ताकेको छ है। यसरी भगवान् बुद्धलाई चाहिँ धनुकाँड ताकेर चाहिँ तपाईँको यसरी मारा आछ, धनुकाँड ताकेर हेरिराख्नु भएको छ त्यो माथि होइन। यसरी चाहिँ तपाईँको होइन चक्कु लिएर तपाईँ चाहिँ खड्क लिएर यसरी मार्नु खोजिरहेको छ भगवान् बुद्धलाई। र यसरी यहाँ देखिरहनु भएको छ ढुङ्गा लिएर चाहिँ तपाईँको ढुङ्गाले हान्नु खोजिराखेको छ होइन। यसरी चाहिँ तपाईँको यहाँ विभिन्न खालका जुन यो माथि होइन यो तरिकाबाट चाहिँ भगवान् बुद्धलाई विभिन्न खालका ऊबाट चाहिँ उहाँलाई चाहिँ एउटा मारहरूले यसरी दुःख दिएको थियो। र हजुरहरूले थाहा भएको छ अहिले पनि त्यस्तो मारहरू त आइराखेकै छ होइन। रोशन जानामा तपाईँको चाहिँ अब होइन जाँड खाने मान्छे हो होइन, अलिकति ठोकिएला भनेको छ भनेपछि यो त सिम्पल कुरा हो हामीले होइन। अब यहाँ देखिरहनु भएको छ हेर्नुहोस्, यो सुजाताले जसरी उहाँ खिर दान गर्दै हुनुहुन्छ कि अन्तिम आहार हो भगवान्को। र यही आहार चाहिँ खिर चाहिँ उहाँले जब 49 गाँस उहाँले 49 भाग लगाएर चाहिँ खानु भएको थियो। र त्यस पछाडि नै यो चाहिँ बोधि वृक्ष मुनि बसेर चाहिँ उहाँले ज्ञान प्राप्त गर्नुभएको थियो। र यहाँ चाहिँ जुन तपाईँको चाहिँ यो जब उहाँले कडा भन्दा कडा जुन तपाईँको चाहिँ ध्यान चाहिँ जुन यो ज्ञान प्राप्त गर्नुभन्दा अगाडि जुन उहाँले जुन ध्यानमा बस्दाखेरि यसरी चाहिँ उहाँको हाडछाला सबै सुकेको थियो होइन। यसरी चाहिँ बेहोस भएर लडिसकेपछि चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा भेडा गोठालेले चाहिँ जुन अब भेडाको चाहिँ दुध त्यो थुनैबाट चाहिँ खुवाएर चाहिँ उहाँ उठ्नु भएको भन्ने कुराहरू पनि छ। अब यहाँ तल पनि लेखेको होला, यहाँ अब मलाई त्यति आउँदैन होइन। यो प्रिन्स सिद्धार्थ होइन, यो के हो हजुर, यो इङ्गेजिङ इन the अस्ट्रेन के हो प्र्याक्टिस होइन फर 6 इयर्स, 6 वर्षसम्म चाहिँ उहाँले होइन ध्यान गर्नुभएको थियो यसरी होइन त। र यहाँ छ यसरी है। अब यो चाहिँ के छ त, यो चाहिँ उहाँले जब घर छोडेर गइसकेपछि यो कण्ठक र होइन यो घोडा कण्ठक अनि यो के भन्छ हजुर, यो नाम आएन मैले उहाँको होइन। यसरी चाहिँ उहाँको जुन सारथी चाहिँ उहाँले छोडेर यसरी चाहिँ उहाँले केस पहिलोचोटि काटेर चाहिँ यो आकाशतिर उडाएको थियो, त्यो चाहिँ आकाशमै रहेको थियो, अड्केको थियो। यहाँ छ यसरी भगवान् बुद्धको चाहिँ पहिलो चाहिँ यो धरतीमा जुन टेकिएको छ 7 पाइला होइन, महामाया देवी हजुर देखिराख्नु भएको छ र उहाँको सारथीहरू हुनुहुन्छ। र एउटा ब्राह्मणले चाहिँ तपाईँको चाहिँ ब्राह्मणले चाहिँ उहाँलाई भविष्यवाणी गर्नुभएको थियो, उहाँ चाहिँ एउटा शास्ता हुनुहुनेछ होइन, उहाँ चाहिँ शास्ता हुनुहुनेछ र सबै यो उसलाई चाहिँ सत्य प्राणी जीवित प्राणीहरूको लागि चाहिँ उहाँ कल्याण गर्नुहुनेछ भनेर भन्नुभएको थियो। उहाँले चाहिँ राजगृह त्याग्नुहुनेछ भन्नुभएको थियो। र यसरी हजुर देखिराख्नु भएको छ यहाँ अहिले। यहाँ चाहिँ यो हाम्रो महाबोधि विहार, यो चाहिँ इन्डियन विहार हो महाबोधि, जुन तपाईँहरूले देख्नु भएको छ। यो अति नै हामीले चाहिँ यो घुम्नै पर्ने ठाउँ हो र तपाईँहरू पनि जहाँबाट हेर्दै हुनुहुन्छ नि एकचोटि आउनुहोस् होइन, आउनुहोस् र यसरी चाहिँ जुन तपाईँहरूले चाहिँ अवलोकन गर्नुहोस्, सही र गलत आफूले छुट्याउनुहोस् होइन। उहाँ चाहिँ अरहत सम्यक सम्बुद्ध हुनुहुन्छ।
र यतापट्टि हुनुहुन्छ, देखिराख्नु भएको छ, यहाँ चाहिँ निर्माण परिनिर्माण हुनुभएको छ। उहाँ भगवान बुद्ध चाहिँ अन्तिममा उहाँले चाहिँ आफ्नो शासनहरूलाई चाहिँ सारीपुत्र होइन उहाँहरूलाई चाहिँ बताएर चाहिँ उहाँले निर्माण प्राप्त गर्नुभएको छ। यसरी देखाउनु भएको छ। हाम्रो चाहिँ यहाँ चाहिँ सायद हुनसक्छ इन्डियाबाट पनि आउनु भएको छ हाम्रो आमाहरू होइन, हाम्रो दिदीहरू आउनु भएको छ यहाँ। एकदम शुभ मङ्गलम, साधु साधु। र यसरी चाहिँ हामी विभिन्न ठाउँबाट पाल्नु भएको छ है। हामी यता पनि जान्छौँ र यहाँ देखिराख्नु भएको छ। यहाँ चाहिँ भगवान बुद्धलाई चाहिँ तपाईँको ढुङ्गा पल्टाएर होइन यसरी चाहिँ तपाईँको मार्न खोजेको छ। यहाँ हजुर देखिराख्नु भएको छ। यो चाहिँ तपाईँको यो के नाम रे हजुर त्यो ढुङ्गा पल्टाउने? उसको मामाको छोरा देवदत्त। देवदत्तले चाहिँ तपाईँ के गर्यो त भन्दाखेरि यहाँ चाहिँ बुद्धलाई चाहिँ हिँडिरहेको ठाउँमा ढुङ्गा पल्टाएर चाहिँ तपाईँको चाहिँ मार्न खोजे। जसरी अहिले तपाईँहरूको पनि आफ्नै दाजुभाइले तपाईँहरूलाई चाहिँ यसरी नै विचार गरिराखेको होला होइन। बरु अरूले दुश्मनले भनेको विश्वास गर्ने र आफ्नो दाजुभाइले चाहिँ विश्वास नगर्ने, यो चाहिँ आफूले आफूलाई ज्ञान प्राप्त गर्नु होला है त। र यहाँ हेर्नुहोस्, एउटा बाँदर जस्तो पशुले त चिनेको छ भगवान्लाई भने हामी आज के हो, त्योभन्दा नि मुनि गएको हो त, के हो, हामी मान्छे हो त, के बुझाउनु पर्ने ह, के हो यो बाँदर मान्छे हो? हेर्नुहोस्, यो पशु जङ्गली पशुले चिनिसकेको छ भगवान्लाई, तर मान्छे त्योभन्दा पनि तल गिरेको छ। अनि भन्दा तितो होला, मान्छे बेवकुफ भएको छ। त्यसले गर्दाखेरि पशु सर त्यो पशुभन्दा पनि मुनि जाने काम चाहिँ नगरौँ हामीले होइन। र हामीले सही र सत्य कुराहरूलाई चाहिँ बुझ्नुपर्छ। यहाँ हेर्नुहोस्, यसरी बिरामीको सेवा गर्नुभएको छ भगवान्ले। बिरामीको सेवा गरेर देख्नु भएको छ हजुरले। यहाँ त लुट्ने काम भएको छ, लुट्ने होइन। बिरामीले चाहिँ तपाईँको आइसकेपछि त्यहाँ चाहिँ कति पैसा यति दियो भने उपचार हुन्छ, नत्र हुँदैन। यति पैसा दियो भनेदेखि चाहिँ यहाँ झारफुक गरिदिन्छु, नत्र हुँदैन भन्छ। तर उहाँले फकट्यामा यसरी उपचार गर्नुभएको छ। आयो ल ल। र यहाँ चाहिँ लाइक पनि गर्नुभएको छ, हेर्नुहोस्, पुरा मन परेछ, thank you. अब यहाँ छ हेर्नुहोस्, अब यसरी चाहिँ तपाईँको चाहिँ यो पञ्चवर्गीय भद्रवर्गीयलाई चाहिँ भगवान् बुद्धले चाहिँ यो चाहिँ धम्म सूत्र होइन, यो चाहिँ धम्म प्रवर्तन सूत्र चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ जुन पहिले सुरु गर्नुभएको थियो, यो चाहिँ असारको पूर्णिमाको दिन यसरी भगवान् बुद्धले चाहिँ पञ्चवर्गीय भद्रवर्गीयलाई चाहिँ ज्ञान दिन सुरु गर्नुभएको थियो होइन। र यही दिन जुन तपाईँको असारको पूर्णिमाको दिनै उहाँले चाहिँ वर्षावास पनि सुरु भएको थियो भनेर चाहिँ हामीले चाहिँ असारको पूर्णिमाको दिन चाहिँ हामीले यसरी चाहिँ ज्ञान प्राप्त गरेको। र भगवान् बुद्ध पनि आमाको गर्भमा असारकै पूर्णिमाको दिन चाहिँ गर्भमा रहेको र ज्ञान पनि त्यही दिन दिनुभएको र वर्षावास पनि त्यही दिन भएको भएर हामीले चाहिँ असारको पूर्णिमालाई पनि विशेष मान्ने गर्छौँ हामी बौद्ध सिनहरू। ल अब यहाँ हजुर देखिराख्नु भएको छ, यही साइडमा यहाँ हेर्नुहोस् होइन, यसरी तरुणीलाई तपाईँको चाहिँ छ नि पछाडिबाट चाहिँ तपाईँको समाउने उ गर्ने गरेको छ। तर भगवान् बुद्धले एउटा पशुलाई पनि यति सम्मान गरेछ, मान्छेलाई मान्छेलाई पशु जस्तो गरेछ। र यहाँ चाहिँ भगवान् बुद्धले उहाँलाई पनि मैत्री भावना गर्नुभएको छ। भनेपछि उहाँ होइन त्यो कुनै पनि देवी देवताहरूले एउटा पनि पारमिता गर्नुभएको छैन। यहाँ चाहिँ लोभ द्वेष मोह होइन व्यभिचारीहरू छ, तर उहाँले सबै पारमिताहरू पार गर्नुभएको छ होइन, 31 पारमिता पार गर्नुभएको छ। त्यसले गर्दा 10वटा पारमिता पनि अरूले पार गर्नु, त्यसले गर्दाखेरि चाहिँ उहाँसँग मैत्री भावना छ होइन। र अरूसँग चाहिँ काट्ने मार्ने होइन, शक्ति लिने, सत्ता लुट्ने होइन, आफू मै हुँ भन्ने, त्यसले गर्दाखेरि यसरी चाहिँ नजोडिदिनु होला होइन त। ल भवतु सब्ब मङ्गलम। अहिले हामी अगाडि जाँदैछौँ गर्नुभएको छ। ल यसरी धेरै कुराहरू छन् यहाँ। अब हामी थाई बिहारतिर हामी लाग्दैछौँ। अहिले हामी चाहिँ इन्डियाको बिहार, यो इन्डियालाई धेरै धेरै धन्यवाद छ, यसरी सही सत्य कुराहरूलाई बचाउनु भएको छ। एकदमै हामी अब अगाडि बढ्दैछौँ। ल एकदमै साथीहरूलाई धेरै धेरै सुमी शाक्य हजुर एकदमै शुभ मङ्गल भन्न चाहन्छु दिदी हजुरलाई। एहे यो ढले है दिदी, यो यस्तै हो यो। ए ल, अब हामी चाहिँ अहिले अब हामी यहाँबाट फर्किँदैछौँ यो महाबोधि टेम्पल, यो चाहिँ ऊबाट बिहारबाट। यसरी चाहिँ अब हामीले मैले जुन अब त्यहाँभित्र अवलोकनहरू गरेँ, त्यसमा चाहिँ अन्यथा नजाओस् होइन, राम्रो कुरालाई लिनुहोस्, नराम्रो फ्याँकिदिनुहोस् है। किनभने हामीले नराम्रोलाई चाहिँ लिइराख्यो भने तपाईँको त्यो भित्र भएकोलाई धेरै खतम बनाइदिन्छ, तपाईँसँग अलिअलि बाँकी भएको ज्ञान पनि ध्वस्त बनाइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ राम्रो कुरालाई लिने, नराम्रोलाई फ्याँकिदिने, सही र गलत आफूले छुटाउने आफ्नो मालिक आफै हो होइन। यो चाहिँ अरूलाई सोध्ने, यसो भन्थ्यो त होइन, यो हो कि होइन भनेर तपाईँले अरूलाई सोध्नुभयो भने अब उसले उसको विचार बताउने हो। अनि तपाईँको के काम भयो त? अब उसको विचारलाई चाहिँ तपाईँले विश्वास गर्ने हो भने अब उसलाई जे मनमा उसलाई विश्वास लाग्छ उसले त्यही सुनाउने हो। त्यसले गर्दाखेरि चाहिँ हामीले आफ्नो मालिक आफै होइन, भगवान् बुद्धले भन्नुभएको छ आफूले बुझ जान है, त्यसलाई चाहिँ छनौट गर, हो कि होइन छानबिन गर। गुरुले भन्यो भन्दैमा होइन, तपाईँको लेखेको छ भन्यो भन्दैमा त्यसलाई विश्वास गरी नहाल भन्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले हाम्रो श्री बाजिरा भिक्षु, ओहो, हाम्रो श्रद्धेय गुरुवर भन्तेज्यूमा सादर वन्दना, साधु साधु भन्तेज्यूमा। अहिले हामी चाहिँ यहाँ महाबोधि टेम्पल, यो इन्डियन टेम्पलमा छौँ, बिहारमा छ भन्तेज्यू। थोरै अब म पनि त्यति जान्ने त होइन, जति बुझिएको छ त्यति चाहिँ सेयर गर्ने कोसिस गरेँ। यो चाहिँ हाम्रो भगवान् बुद्धको कुराहरूलाई चाहिँ एउटा सही सत्य कुराहरू चाहिँ आज वर्ल्डले बुझ्नु जरुरी छ भनेर यो जुन बोल्ने जमर्को गरेँ, यसमा मबाट काय वा वाका चित्तबाट कुनै अज्ञानवश गल्ती भएको खण्डमा श्रद्धेय गुरुवर भन्तेज्यूले क्षमा गरिदिनु होला, माफ गरिदिनु होला। कायेन वाचा चित्तेन पमादेन मया कतङ अचयं खममे भन्ते पुरी पन्नो तथागत। साधु साधु साधु। र अब चाहिँ हामी।